यो देश निर्माणको लागि चाहिँ हामीलाई धेरै जनताहरूको साथ चाहिन्छ, हैन? मतको हिसाबले, भोलि आह्वान गर्दाखेरि काम गर्ने हिसाबले, हैन, एउटा चेतना वृद्धिको हिसाबले। त्यो कारणले गर्दाखेरि चाहिँ यो वैकल्पिक हिसाबमा जुन एउटा देशको निर्माणको लागि परिवर्तनको पक्षधर शक्तिहरू देखिराखेका छौँ, सबैसँग हामी संवाद गर्ने र सबैलाई नै यो मार्गमा एक ढिक्का भएर अगाडि बढ्ने सन्दर्भमा हामीले सबैसँग संवाद, छलफल, विमर्शहरू गरिराखेका छौँ। त्यसकै एउटा उपज चाहिँ यहाँहरूले देख्नु भएको संवादहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा नियमित प्रक्रिया हो। एउटा राष्ट्रिय दल भएको हिसाबले हाम्रो आफ्नै दायित्वहरू छ, जिम्मेवारीहरू छ, हामीले कति प्रक्रियाहरूको नेतृत्व पनि लिनुपर्छ। त्यो कारणले यो संवादहरू नियमित छ। तर अहिलेको चाहिँ कानुनी प्रक्रियासँग जोडेर हामीले चाहिँ भन्दा पनि एउटा प्रतिशोध थियो र त्यो प्रतिशोध सबैले बुझ्नु पनि पर्छ भन्ने हिसाबमा हामीले एक चरण गऱ्यौँ र पछिल्लो चरणको चाहिँ संवादहरू, छलफलहरू भनेको चाहिँ एउटा जनजागरण नै लिएर आउनुपर्छ र जनता नजागेसम्म हामीले सोचेको परिवर्तनहरू हामीले सोचेकै समयमा आउन सक्दैन, ढिलो होला भन्ने हिसाबमा यो संवादहरू त हाम्रो चलिरहेको छ।